बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको।
ला यो नहालिदिनु है फेरि।
के हुँदैन त्यो?
आउनु कसरी
ए हो नि, एडिट हुन्छ हौ।
तेरो त इन्टरभ्यू हटाइदिन्छु भन्छन् फेरि।
प्यारा आउनु कसरी, लुके लुके चोखो माया लाउनु कसरी, प्यारा आउनु कसरी।
ए हो,
अब बाबा हुँदाखेरि अब अलिक सजिलो हुन्छ नि त, बाबा नभएको भन्दा हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो। अब के भन्नु, चुज गर भन्नुभयो, कि त सिङ्गिङ कि त टिचिङ भन्नुभयो। अनि प्रिन्सिपल सरले त्यहाँको, अनि बिच बिचमा इन्टरभ्यूवालाहरू आउनुभएको थियो नि त इन्टरभ्यू लिनको लागि स्कुलमा, अनि त्यसले गर्दा पनि प्रब्लम भयो भन्नुभयो। अनि ठिकै छ, अब सिङ्गिङै गर्छु भने। तिम्रो मायाले बाँधेर राख, यस्तो चाहिँ नहालिनु मेरो बर्बाद।
ए भएन, हाल्दैन।
बनै खायो डढेलोले मनै खायो, म गाउँदिनँ, स्वर भाँच्यो। छ्याप, रिस उठिसक्यो मलाई।
अर्कै गीत गाउँ न।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आफूलाई हाँस यो केटीको मलाई अनुहार पनि हेर्न मन लाग्दैन, स्वर पनि सुन्न मन लाग्दैन भन्ने हालिरहेको हुन्छ। को हो थाहा छैन होइन, के भन्नु के भन्नु,
अलिकति हुन्छ नि।
मलाई आउँदैन त्यस्तो। मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु। ए आयो आयो आयो।
आइसक्यो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रै काख।
हेलो नमस्ते, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। सधैँ चाहिँ आज पनि म कोही हाम्रो विशेष स्पेसल गेस्ट लिएर उपस्थित भइसकेको छु। केही समय यता नयाँ नयाँ कभर्सहरू निकालेर चाहिँ उहाँ चाहिँ सबैको मनमा बस्ने एकदम सफल हुनुहुन्छ होइन, एकदम सानी पनि हुनुहुन्छ, एकदम क्युट पनि हुनुहुन्छ होइन, भोइसको त कुरै नगरौँ होइन। एलिना चौहान, स्वागत छ कार्यक्रममा।
Thank you.
अनि के छ हालखबर?
ठिकै छ।
उता झापादेखिबाट आउनु भएको छ होइन काठमाडौँमा, के को लागि?
हजुर,
मलाई भेट्नलाई हो?
तपाईँलाई भेट्न अनि गीत रेकर्डिङ गर्न।
ओके, कुन चाहिँ गीत रेकर्ड गर्नुभयो?
अब मैले एक दुईवटा गरेको छु। एउटा चाहिँ आज रिलिज भयो होइन, टङ्क तिम्सिना दाईसँग गरेको थिएँ, अनि अरू चाहिँ बसन्त सरसँग गरेको छु।
दुईवटा कभर जुन चाहिँ निकाल्नु भएको थियो होइन, एकदम सुपर डुपर हिट भयो इन्स्टा र बाँधेर राख होइन, कतिको राम्रो फिडब्याक्सहरू पाउनु भइरहेछ होइन, फ्यान फलोइङ्स कतिको बढिरहेछ?
हजुर, अहिले त एकदम धेरै इन्स्टाको फोटोमा बरु अलिअलि अलिअलि नराम्रो थियो होइन, यसमा चाहिँ एकदम सबै राम्रै राम्रो मात्रै छ कि, त्यही भएर धेरै खुसी लागिरहेको छ।
हजुर, 2 घन्टा अगाडि मात्रै एउटा भिडियो पनि सार्वजनिक भएको छ होइन, कतिजनालाई थाहा नहुनसक्छ होइन, अलिकति गाएर होइन दर्शकहरू चाहिँ तान्ने हो कि?
ठिकै छ। त्यो चाहिँ टङ्क तिम्सिना दाई र मैले गाएको डुएट सङ हो, गाउँछु ल।
ओके
तिमी मेरो मनमुटु हौ, तिमी मेरो सास, एकै रथको दुई पङ्ग्रा भई गुड्ने मेरो आशा, ल्याउ न माया ल्याउ तिम्रै मनको छेउ, ल्याउ न माया ल्याउ तिम्रै मनको छेउ। यति नै।
ओके, कति राम्रो स्वर छ होइन, सुनिरहँ लाग्ने होइन। अब बाँधेर राखको कुरा गर्नुपर्दा होइन, राम्रो फिडब्याक्सहरू आइरहेको छ होइन, र इन्स्टाको फोटोभन्दा पनि अझ बढी भ्युज र त्यसमा ताली क्ल्याप्सहरू आइरहेको छ होइन, कति आफूलाई एकदम सेलिब्रिटी फिल भयो जस्तो लागेको छ कि छैन?
हजुर, हजुर, त्यस्तो चाहिँ फिल भएको छैन, तर अब इन्स्टाको फोटो पछाडि अब गर्न सक्छु कि सक्दिनँ यत्तिको जस्तो लाग्थ्यो कि, तर त्योभन्दा राम्रो भयो, खुसी लागिरहेको छ धेरै।
अनि तपाईँ चाहिँ खासमा चाहिँ टिचर पनि हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो भनौँ, किन यो पास्ट टेन्समा गइसकेको छ, किन उहाँले टिचिङलाई चाहिँ अहिले छोड्नु भएको छ होइन, छोड्नुको कारण पनि अलिअलि सुन्नमा आएको छ होइन, के भएको हो खासमा?
हजुर हजुर हजुर। छोड्नुको कारण त अब त्यही हो, अब सिङ्गर भएपछि अब हल्का टाइम दिन सक्दैन, अनि त्यही भएर चुज गर भन्नुभयो, कि त सिङ्गिङ कि त टिचिङ भन्नुभयो। अनि प्रिन्सिपल सरले त्यहाँको, अनि बिच बिचमा इन्टरभ्यूवालाहरू आउनुभएको थियो नि त इन्टरभ्यू लिनको लागि स्कुलमा, अनि त्यसले गर्दा पनि प्रब्लम भयो भन्नुभयो। अनि ठिकै छ, अब सिङ्गिङै गर्छु भने, त्यही हो।
हजुर, टिचिङ छोड्दाखेरि कतिको दुःख लाग्यो आफूलाई?
त्यस्तो दुःख त लागेन, अब एक ठाउँ बनिसकेको छ, टिचिङ भनेको अब सिङ्गिङकै लागि गरेको होइन, अनि त्यस्तो दुःख लागेन। अब जस्ट नानीहरू सानो सानो नानीहरूको चाहिँ माया लाग्यो।
माया लागिरहेछ। अनि त्यो सानो सानो नानीहरूले चाहिँ अब टिचर नै भनिरहनु भयो होला होइन, कतिको बोलाइरहनु भएको छ बच्चाहरूले चाहिँ?
बोलाउँछ सानो फोन गर्न लगाएर, फोन गरेर बेला बेलामा त्यस्तै हो।
हजुर, बाबा साउदीमा हुनुहुन्छ होइन, कतिको याद आइरह हुन्छ बाबाको होइन?
हजुर।
हुन त आफ्नो बाबाको याद त आउँछ नै होइन, तर अहिले झन् यस्तो सक्सेस पाउँदाखेरि चाहिँ बाबा साथमा भएको भए बाबासँगै प्रोग्रामहरूमा जान हुन्थ्यो भन्ने एउटा हुन्छ नि होइन, कतिको याद आउँछ बाबाको?
आउँछ। अब त्यो चाहिँ हुन्छ। अब बाबा हुँदाखेरि अब अलिक सजिलो हुन्छ नि त, बाबा नभएको भन्दा हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो। अब के भन्नु,
हजुर, होइन कस्तो हुन्छ भने अब अलिकति फेममा पुगिसके पछाडि होइन, अब कुरा गर्नेहरू होइन, अनि त्यस पछाडि अलिअलि झगडा गर्नेहरू, कुरा काट्नेहरू आइरहेको हुन्छन्, दुश्मनहरू कमाइन्छ होइन।
अँ दुश्मन कमाइन्छ। हजुर।
अनि त्यो बेलामा चाहिँ घरमा एउटा पुरुष नहुँदाखेरि आफूलाई पनि डर हुन्छ नि त होइन।
अँ त्यो चाहिँ एउटा दाइ त छैन नि त मेरो, अनि बाबा हुँदा चाहिँ अब सजिलो हुन्थ्यो, त्यो पनि केही छैन।
अनि काठमाडौँ आउनु भएको छ होइन, कतिको व्यस्तता बढिरहेछ, इन्टरभ्युजको लागि त धेरै फोन कल्सहरू आइरहेछ होइन।
हजुर। इन्टरभ्यू अनि त्यो सङहरू भिडियो गर्दाखेरि आएदेखि कामै मात्रै भइरहेछ क्या। अब सक्यो, भोलि जाने।
अब भोलि गइहाल्नुहुन्छ।
अँ
हजुर, अब यहाँ आइसके पछाडि हामीले सबैजनाले मन पराउनु भएको बाँधेर राख त नसुन्ने कुरै हुँदैन होइन, थोरै दुई लाइन तिम्रो मायाले होइन, फेरि तिम्रो मायाले भन्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ अर्कै बुझ्नु होला नि त।
बाँधेर राख तिम्रो मायाले बा। ल ठिकै छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सच्चै अझै गाढा। यति नै।
अब काठमाडौँ के अरे घर नफर्किनुहोस्, काठमाडौँमै बस्नुहोस् होइन, बेला बेलामा मलाई स्वर सुन्नलाई आउनलाई सजिलो हुन्छ।
यो गीत चाहिँ रवि मल्लले लेख्नुभएको अनि श्याम कार्कीले गाउनुभएको।
लेख्नु भएको हो।
यो चाहिँ म छुट्याइरहेको हुन्छु कि अब पछि।
सायद त झापामा रवि मल्ललाई पनि भेट्नुभयो होइन, के अरे काठमाडौँमै?
झापामा होइन, काठमाडौँमै भेट।
ए काठमाडौँमै भेट्नुभयो, ओके, रवि मल्ललाई होइन।
अस्ति एउटा स्टुडियोमा आउनुभएको थियो अनि मैले त्यहाँनिर भेटेँ।
ओके, कस्तो लाग्यो त उहाँ?
धेरै राम्रो लाग्यो।
हजुर, होइन उहाँले तपाईँलाई राम्रैसँग बुनु भनेर सम्बोधनहरू गर्नुभयो भन्ने सुन्नमा आएको थियो होइन। हजुर, के भन्नुभयो तपाईँको गीतको बारेमा, उहाँको रेस्पोन्स कस्तो थियो?
अब त्यस्तै थियो। अब सुरुमा चाहिँ अब हल्का मिसअन्डरस्ट्यान्डिङ जस्तो भइरहेको थियो। उहाँले अब मलाई अर्कै सोचिरहनु भएको रहेछ। अनि पछि भेटेर कुरा गरेपछि राम्रै भन्नुभयो, पछि सँगै काम गर्नुपर्छ, तिम्रो मायाले बाँधेर राख टु बनाउनुपर्छ पछि भयो भने भन्नुभएको छ।
हजुर, ओके, सो यो गीत तेरिया मगरले नै गाउनुभएको छ होइन?
हजुर।
ओके, उहाँको गीत सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
उहाँको राम्रै लाग्यो मलाई। अब उहाँ डान्स गर्नुहुन्थ्यो, मलाई पहिलादेखि मन पर्थ्यो, तर गाउँदाखेरि चाहिँ म छक्क परिरहेको क्या, अब राम्रो लाग्यो जे होस् गाउनु पनि हुँदो रहेछ भनेर।
अनि जे होस्, दुईजनाको कम्पेरिजनमा पब्लिक रिभ्यू चाहिँ कस्तो आइरहेछ?
त्यो कम्पेयर गरिरहेको हुन्छ, त्यो चाहिँ मलाई एकदम मन पर्दैन कि। त्यो आफ्नो ठाउँमा राम्रो हुन्छ सबैजना होइन, ऊ आफ्नै ठाउँमा राम्रो छ। अब त्यो कम्पेयर चाहिँ नगरे हुन्थ्यो भनेर त कतिहरू लेखिरहेको हुन्छ युट्युबमा, who is better भन्दै हालिरहेको हुन्छ कि, त्यो रिस उठ्छ मलाई।
भनेपछि कम्पेयर गरेको मन परिरहेको छैन, उहाँ आफ्नो ठाउँमा, हजुर आफ्नो ठाउँमा।
अँ मन पर्दैन हजुर।
हजुर, अनि फ्युचर अब के छ प्लानिङहरू, फ्युचर प्लानिङ होइन, अब नयाँ गीत कुन चाहिँ आउँदैछ त, एकदम दर्शकहरूलाई सुन्नलाई एकदम इच्छुक हुनुहुन्छ होला होइन?
एउटा त आइसक्यो, त्यो भइहाल्यो। अनि एउटा चाहिँ बसन्त सापकोटा सरसँग बिहानै उठी भन्ने पनि आउनु आँटेछ। अनि
के त अलिकति गाएर सुनाउन मिल्छ?
मिल्छ मिल्छ। बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको, आउनु कसरी प्यारा आउनु कसरी, लुकी लुकी चोखो माया लाउनु कसरी, प्यारा आउनु कसरी। एउटा चाहिँ यही हो।
हजुर, अनि गीतबाट सिधै मोडल पनि बन्नुभयो होइन?
मोडल त होइन कि त्यो लिपसिङ भिडियोहरू हो त्यस्तो मोडल।
होइन, त्यो गीत गाउँदाखेरि मात्र होइन होइन, अब लिपसिङ मात्र होइन, जे भए पनि एज अ मोडल नै बस्नु भएको छ नि त, भिडियोमा, म्युजिक भिडियोमा आइसक्नु भएको छ होइन?
हजुर, मोडल त के भन्नु, त्यही हो।
अनि कस्तो कतिको गाह्रो भयो अब गीत मात्र गाइरहेको मान्छे होइन, एकचोटि फ्रेममा आउँदाखेरि?
त्यो एकदम गाह्रो हुन्छ त्यो क्यामेराको अगाडि होइन, अब आफूले देखाउनै सकिँदैन कि त्यो आफूले नगरेको कुरा हो नि त, एकदम अलग हुन्छ अनि आउँदैन क्या, एकदम गाह्रो हुन्छ मलाई चाहिँ, धेरै गाह्रो लाग्छ।
गाह्रो लाग्यो।
हजुर।
हजुर, भनेपछि जबरजस्ती जबरजस्ती जो यो भिडियो जसले बनाउनु भएको छ नि होइन, उहाँ सुन्दै हुनुहुन्छ नि, उहाँले जबरजस्ती गर्नुभएको।
त्यो पनि गरेँ जबरजस्ती, अब के हुन्छ होला, डर लागिरहेछ होइन भन्नाले।
त्यस्तो होइन कि त्यो भिडियो चाहिँ के गाउँदाखेरि भिडियो चाहिँ अब मलाई डर लागि लागि पनि डर लुकाएर जबरजस्ती गरेँ भनेको के।
गाह्रो चाहिँ भयो। हजुर, जस्तै यो सिङ्गिङ राम्रोसँग सिकिसक्नु भएको छैन, सिक्नु पनि भएको छैन होइन, तर यति राम्रो स्वर निकाल्नु भएको छ, यति धेरै फ्यान फलोइङ्सहरू बटुल्नु भएको छ होइन, अनि गीतहरू कभर निकाले पछि ट्रेन्डिङमा आउनु भएको छ होइन, यसको राज के हो?
हजुर हजुर हजुर। अब राज त मलाई थाहा छैन, सायद युनिक भएर हुनसक्छ सायद होइन।
के हो यसको राज?
कसैलाई जस्तो घोरले भनिरहेको हुन्छ, कसैलाई यही मन पर्न सकेको हुन्छ।
गोरले भन्ने कमेन्ट्सहरू पनि आएको छ।
आउँछ एकदम एक दुईजनाको आउँछ, यस्तो के खालके स्वर हो यो भन्ने खालको आउँछ क्या।
अहिलेसम्मको सबभन्दा नराम्रो फनी कमेन्ट कुनै याद छ त्यस्तो?
हुन्छ, म सबै कमेन्ट पढिरहेको हुन्छु क्या, सबै लाइक हानिरहेको हुन्छ, सबै पढिरहेको हुन्छु। अनि आफूलाई हाँस उठ्छ, यो केटीको मलाई अनुहार पनि हेर्न मन लाग्दैन, स्वर पनि सुन्न मन लाग्दैन भनेर हालिरहेको हुन्छ। को हो थाहा छैन होइन, त्यस्तो चाहिँ थियो। अब किन हो, मैले के गरेँ होला जस्तो फिल भयो, तर मैले केही रिप्लाई दिइनँ।
अनि अहिलेसम्मको एकदम राम्रो एकदम स्विट कमेन्ट चाहिँ कुन याद छ?
स्विट कमेन्ट पनि याद छ मलाई, कसै कुनै पछि ऊ राम्रो हुन्छ यस्तो खालके होइन, अनि कोही कम्पोजरले उसलाई अवसर दिनु भन्दै लेखिरहनु भएको हुन्छ कि, अनि त्यही काली दाईले उसको गीत सुन्नु टाइपको यस्तो यस्तोहरू पनि लेखिरहेको हुन्छ।
हामी छिटै काली दाई र हामी फेरि एकचोटि भेट्नेछौँ होइन, कतिको एक्साइटेड हुनुहुन्छ काली दाईलाई भेट्नलाई?
मलाई त एकदम भेट्न मन लागेको छ पहिलादेखि नै होइन, तर उहाँ अब म कहिलेकाहीँ सोध्छु उहाँ कहाँ हुनुहुन्छ भनेर, उहाँ एकदम बिजी हुनुहुन्छ नि त, अनि त्यही भएर हजुर भेट्न पाएको पनि छुइनँ, अनि त्यति धेरै पनि बोल्दिनँ म उहाँसँग, बिजी।
काली दाईलाई उहाँ अलिकति बिजी हुनुहुन्छ, त्यही भएर पनि हामीले गर्न नसकेको हो होइन। हामी चाँडै भेट्दैछौँ काली दाई र एलिना चौहानलाई चाहिँ हामी मेन मिडियाको पर्दामा चाँडै नै लिएर आउँदैछौँ होइन।
हजुर
अनि त्यो बेलामा चाहिँ काठमाडौँ आउनुहुन्छ फेरि होइन त?
आइहाल्छु नि।
तपाईँको भोइस चाहिँ नारायण गोपालको भोइसमासँग पनि एकदम राम्रो आउँछ स्वर भनेर पनि कतिजनाले कमेन्ट गर्नुभएको छ होइन।
हजुर
एउटा नारायण गोपालको थोरै सुनौँ न हामी।
ठिकै छ, कुन गाउँ कति धेरै छ गीतहरू,
तपाईँको पर्सनल फेभरेट?
मलाई त सबै राम्रो लाग्छ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। आएदेखि एकदम गाएको गाइछु नि त दिनदिनै, एकदम राति पनि त्यो पनि हो, आउँदा आउँदै बिरामी भएको थियो मेन त सुरुमै, अनि गाउँदा गाउँदा हल्का बासिरहेछ।
अनि फेरि काठमाडौँको धुलो। ओके, दुईवटा गीत रेकर्ड गर्नुभयो आए पछाडि सायद, चारवटा गरिसक्नुभयो।
चारवटा
पालै बिलो काम त ल एउटा।
चारवटा गरेँ, तिनवटा अगाडि एउटा गरिसकेको थिएँ, अनि तिनवटा बसन्त सरको गरिसकेको क्या।
ओके, यति धेरै व्यस्तता बढिरहेछ त्यसो भए।
अब त्यो आउनु चाहिँ अब कहिले रिलिज हुन्छ थाहा छैन, बसन्त सरले बिस्तारै बिस्तारै गर्नुहुन्छ, तर तिनवटा चाहिँ मैले बसन्त सरकै गरेको के।
ओके, बसन्त दाईसँग जे होस् बन्डिङ राम्रो भइरहेछ।
एकदम राम्रो। अनि एउटा चाहिँ सुजाता वर्मा दिदी हुनुहुन्छ नि उहाँ, अनि बेनिसा, अनि मेरो ग्रुप सङ टाइपको पनि गर्नुभएको छ क्या, त्यो एउटा गाएको ग्रुप सङ टाइपको आफआफ्नो
ए कोरस ए आफ्नो एउटा एउटा आफ्नो पार्टमा।
तर एउटै गीतमा त्यस्तो टाइपको पनि आउन आँटेको छ।
ए ए ओके, हजुरको थोरै पार्ट गाउन मिल्छ?
मिल्छ।
एउटा लास्ट त्यो गीत गाउने होइन, त्यस पछाडि हामी चाहिँ छुट्टिन्छौँ अनि।
माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो, धरती गगनको जस्तो सम्बन्ध तिम्रो मेरो, यस्तै टाइपको छ। स्वर बासेर एकदम बेसुरा भइरहेछ मेरो।
सो होइन, ठिकै छ होइन, होइन बेसुरा भएको छैन। यो सुर बेसुरा हो भने त हाम्रो झन् सुन्दाखेरि त के हुन्छ त्यो के अरे भ्यागु त टुवार टुवार गरेर जस्तो हुन्छ।
होइन कि थाहा हुन्छ नि त्यही पनि।
ओके, सो लास्टमा हाम्रो दर्शकहरूलाई केही भन्नु छ? हामीले केही छुट्याएको त छैनौँ नि होइन?
त्यस्तो केही छुटाएको छैन। अब मेरो सङहरू एक एकवटा गर्दै बिस्तारै आउँदैछ, त्यसलाई पनि माया गर्नु। अनि आज मेरो एकदम स्वर सुकेर होइन, एकदम गीतहरू सबै बेसुरा भएको छ होला, प्लिज बुझिदिनु होला, अनि thank you भन्न चाहन्छु।
ख्याप्प भएको छ।
त्यति हस्, हजुरलाई पनि thank you.
Okay, thank you so much हामीलाई टाइम दिनुभयो होइन। अनि भोलिको लागि चाहिँ have a safe journey, अब बिहान छोड्न आउन नभ्याउला होइन।
हस्,
ओके, अब हाम्रो भेट कहिले हुन्छ काली दाईसँग?
हुनसक्छ।
Okay, so thank you so much. Okay, bye bye.
हस्, thank you, bye.